8 PM.
Gokul Krishna छैन, अयोध्या राम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन।
खन्या भन्छ स्वाद आएन, ज्यान गयो मुर्गाको, भेषभूषा हराउन लाग्यो हमरा पुर्खाको, भेषभूषा हराउन लाग्यो हमरा पुर्खाको।
देउडा हराई सगुन हराई हराई गयो फाग, संस्कृति जोगाउनै लेखा सबै भायौ लाग, संस्कृति जोगाउनै लेखा सबै भायौ लाग।
आँगडो घागरो छैन, हराइगयो पागडो, अफनाइ रङ्गमा चल्या फैसन आयो बडो, अफनाइ रङ्गमा चल्या फैसन आयो बडो।
खुली गया ढोका अड्डा, खुली गया गेट, लवास रहडी बाजौ गरौँ गाैण्याभेट, लवास रहडी बाजौ गरौँ गाैण्याभेट।
गाैण्याभेट ल्याइबरे आया हम तमराई माझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ।
हजुर लौ आशा पुई तमलगै कार्यक्रम गाैण्याभेटमाई दिनभरिकी थकाइपटाई मेट्टाकी लेखा रे निका निका देउडा गीत सुन्नाकी लेखा तस्याइ सुणुनाकी लेखा।
मात्रै सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जमाई दिनादिन बसाइ मिन्ज्या 8 बजे बठी कार्यक्रम गाैण्याभेट।
कार्यक्रम गाैण्याभेट। चेला बुहारी क्याले भइन, चेली बुहारी क्याले भइन, अच्यालकी इसे सम्झाउने कुरडी गर्या उल्टा काट्या खिसी। मान छैन मर्यादा छैन घरमा कसैको, कामको रंग न ढंग रसरे जसैको। दिनमा 10 फेरा हेद्दा दर्पणमा रूप, निक्करी सम्झाउन खोज्या लग्गा मुख मुख। 10 फेरा बोलाउनु पड्या तन्डाको लाइबर, खानाकीलाई होस नै हुने चोड्डाइनी आइबर। लामा लामा नङ्ग पल्ल्या पालिस लाइबर, देश दुनियाँ पगली गई मोबाइल पाइबर। घरकी शोभा हुन भन्त्या उइल चेला बुहारी, कलीमा भइहन क्याले पल्ली बठे न्यारी। घरलाई कोही पन आया सोधा पुछि छैन, को हो तम क्याकी ऐथ्या भणी दिन्या कोइन। परिस्थितिको मतलब छैन आफ्ना घरकी, काम न काजकी बात दुनियाँ भरकी। कसा कसा चलन अया काम न काजका, क्याले भया ऐल इसा शर्म न लाजका। आजकी बुहारी भोलकी सासु संसारको रीत, निको काम गर्याबटे पोइ हुन्या हो हित, निको काम गर्याबटे पोइ हुन्या हो हित। गायत्री भट्ट बडुजीका यिनी देउडा गीतसितै नमस्कार नमस्कार रे सबै सबैलाई साइना अनुसारको पुइला जिर्या भाग्यमानी तसै नमस्कार गर्या कार्यक्रम गाैण्याभेटबठे। आज लगै गाैण्याभेट लेबर तमरा माझमा सधैँ जानी उपस्थित भइग्या। यही बेला पल्ला खण्डबठे दुईजना छन् धेक्या, नरेश नायकजी छन् तस्याइ पार्वतीजी छन् भण्या मै हो कार्यक्रम चलाउने दिपक राज दिर्घायु। हजुर तुम हमलाई सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जका विद्युतीय तरंगबठे सुदूरपश्चिम प्रदेश कर्णाली प्रदेशका बहुत गाउँठाउँमा रेडियोबठे सुन्ना छौ। तसै अनलाइनबठे हाम्रो पात्रो फेसबुक लाइभ युट्युब बहुत माध्यमबठे कार्यक्रम गाैण्याभेटलाई सुन्ना छौ, सुणुन्छौ रे मायालाई गरन्छौ भन्ने हामीले आशा विश्वास गरिरहेछ संग्यौं। तसै कार्यक्रमलाई अगाडि बढाउनकी लेखा एक हौसला प्रदान गरिरहेछ मेलौली सुनचाँदी गहना पसल। यो पञ्चेश्वर गाउँपालिका 3 कुलाउमा छ, एको शाखा शिवनाथका सुल्लेखानमा छ देखा। अब सुनचाँदी सम्बन्धीको केही तसो कारोबार गद्दु भ्यालेकबर मेलौली सुनचाँदी गहना पसललाई तम सेवा गद्या मौका दिया भन्नौ। तसै आज हामीलाई थप ऊर्जा प्रदान गरिरहेछ। मिनो सपिङ सेन्टर यो मेलौली 7 मर्सले बजारमा छ। जुत्ता चप्पल कपडा श्रृङ्गारका सामान भाँडा बर्तनका सामान पूजापाठका सामान भयो। त धेक्या गाडीलै छ उनीहरू गाडीमा अब काहीँ ओहोरो दोहोरो गद्दु छ धेक्या बहुत निको यात्रा गद्दु छ भने एक बार सेवा गद्दे मौका मिनो सपिङ सेन्टरलाई दिया भन्न मुई सबै सबैलाई सँग्यौँ। पक्कै लगै हमरा गाउँघरमा हुने कुरोडी कहानी, हमारी भाषा संस्कृतिकी कुरोडी कहानी, दिनभरकी थकाइपटाई मेट्या कुरोडी कहानी, संस्कृति बचाउला हमरी धेक्या संस्कृतिलाई बचायो भने अब हमरो लगै धेक्या भोलका दिनमा यिनी यही संस्कृतिका मान्छे हुन्, यिनीरा पूर्वज यही संस्कृतिमा हुर्किया हुन्, यही संस्कृतिको यिनीहरू धेक्या जड हो भन्ने भोलका दिनमा हामीले अस्तित्व जोगुनाकी लेखाले हमारी भाषा संस्कृतिको संरक्षण सम्वर्धन गर्नु पर्छ भन्ने उद्देश्यले धेक्या कार्यक्रम गाैण्याभेट तमरा माझमा आइरहेछ। माया गरन्छौ, बहुत माया गरिरहेछौ धेक्या सँगौ। तमरो यो माया, यो ममता, यो साथ सहयोग हमलाई निरन्तर इसोइ रहिरहने हो, मिलिरहने हो भन्ने हामीले आशा विश्वास गरिरहेछ। आज लगै क्रोडकानी जोड्ला 9868795255 का बाटा होबर कार्यक्रममा आस्या सबै सबैलाई निम्तो भयो। नानबडो कोसेलो लेस्या हाँसी ठट्टा मजाक क्रोडकानी जोड्ला सबै सबैलाई निम्तो भयो। तसै आज दिगे हम तमले पठाएका डेउडा गीत वाचन गरिदियौँ। आज डेउडा गीत हम जति लगै डेउडा वाचन गर्ला, पत्र मार्फतका डेउडा गीत वाचन गर्ला सँगै उहाँ आज बहुत पत्र आइरहन्। कसै कि अब देखिया पोर अब जस्या देखी गोरा भई भनौँ बहुत यिन काजबार भया त बहुत जनासँग भेटघाट भयो, बहुत जना अब देखी गोरा जानु पड्यो, उहाँ चिठीले दिनु पड्यो गाैण्याभेटकी लेखा भनेर एकै मान्छेले 6-7 चिठी लेखबर तयार गर्यो रहेछ। दुनियाँ भरकी भण्या तनलाई हालौँ भन्नाले एक डोका भरि हुन देखियासँग तति चिठी आइरहेछन्। त हिसाबले अब चिठीको देखिया हामीले वाचन गर्दा प्रयास गरिरहेछ। आज अब हुन त इसमले चिठीका गीत हुन्थ्या, आज चिठी चिठीका मात्रै डेउडा गीत वाचन गरिदिउँ। सबै सबैलाई यो मै जानकारी गराउन रे। अब सुरुवातमा निका डेउडा गीतले दारू गड्डा उहाँ थोडा बेरमा आउने हो, रेडियो छाडबर काहीँ जन गया।
अन्तिम दिन तँलाई मैले जुनी फेरौँ कि,
अन्तिम दिन तँलाई मैले जुनी फेरौँ कि,
भेट्नलाई पाएन घुटुक्क जहर पिई धरती छोडौँ कि,
भेट्नलाई पाएन घुटुक्क जहर पिई धरती छोडौँ कि,
तै डोलीमा चढ्ने बेला जुनी फेरौँ कि,
तै डोलीमा चढ्ने बेला जुनी फेरौँ कि,
रोक्नलाई सकेन घुटुक्क जहर पिई धरती छोडौँ कि,
रोक्नलाई सकेन घुटुक्क जहर पिई धरती छोडौँ कि,
रोक्नलाई सकेन घुटुक्क जहर पिई धरती छोडौँ कि,
नौमती बाजाका धुन जुनी फेरौँ कि,
नौमती बाजाका धुन जुनी फेरौँ कि,
लैगयो सजाएरै घुटुक्क जहर पिई धरती छोडौँ कि,
लैगयो सजाएरै घुटुक्क जहर पिई धरती छोडौँ कि,
पवित्र मायालाई पनि जुनी फेरौँ कि,
पवित्र मायालाई पनि जुनी फेरौँ कि,
सधैँ छुटाएरै घुटुक्क जहर पिई धरती छोडौँ कि,
सधैँ छुटाएरै घुटुक्क जहर पिई धरती छोडौँ कि,
सधैँ छुटाएरै।
हजुर हजुर सधैँ छुटाएरै धरती छोडौँ कि पक्काले देखिया जुनी फेरौँ कि यो निको डेउडा गीत तमले सुन्या मन पडाया होला भन्ने हामीले आशा विश्वास गरिरहेछ सँगौ। अहिले हमारा सुदूरपश्चिमकी ठार सुदूरपश्चिमको मौलिक गौरा पर्व सुरु होरहेछ। हुनै त काहीँ काहीँ सेलाइहाल्यो, काहीँ काहीँ गोरा सकिगए, काहीँ काहीँ सुरु हुने अवस्था छ देखिया सँगौ। तसै अब बहुजना अहिले गोरापट्टि घर जन्नारे आउन, कोही गोराका खलामा हुन देखिया, कोही गोराई घर पुग्या हुन सँगौ। तसै कोही खाना पकाउन छौ, कोही भुइँसो धुना छौ सँगौ देखिया मजाले बैरेछा गफ गाफ गद्दछा। जे होस् दिनभर कामकाज गरिबर बसाइमिन्जा थकाइपटाइ लागिरह्यो, हड धेक्या थकिरह्यो संग्यौ। तसै धेक्या अब कसैले त आज दिनमा घोगालै तोड्या हुना, घोगालै हुन्न र्यान च्याल धेक्या दिनभरि घोगा तोडबर ऐल घोगा बनाउन र्या हुना संग्यौ। जे होस् कुरडीकानी जोड्ला 9868795255 का बाटा होइबर कार्यक्रममा आस्या हाँ सबै सबैलाई निम्तो भयो र सुरुवातमा कोही सँगै आइरहन भणबर पल्ला खण्डबठे नरेशजी तस्याइ पार्वतीजी छन् धेक्या दुईजना छन्, मजाले कुरडीकानी जोड भणबर धेक्या संकेत गद्दा छन्। लौ पै मै उनलाई स्वागत गरिहाल्लौ कार्यक्रममा। नमस्कार हजुर। नमस्कार हजुर।
सरक बादल लाग्यो, घाम लाग्यो मधुरो, फोन लाग्दाले दादा मन भयो अधुरो। नमस्कार दादा।
कठै कठ फोन न लग्दाले मन भयो अधुरो धेक्या।
हजुर हजुर।
पक्का लगै कहाँबठे को बोल्या संग्यौ?
मेलौली 7 बठे हो दादा, पुष्पा भट्ट।
कसै कठै कठ पुष्पा भट्ट धेक्या।
हजुर।
निका छौ पुष्पाजी?
निकै छु दादा, तम सब निका?
हम लगै निकाइ छौँ, तमरो माया छ, ममता छ धेक्या।
हजुर दादा।
क्यादा छौ तम यै बेला?
केही न दादा, घोगा लै खन्दार्यो, त्यही किताब लै पढ्दार्यो।
कठै कठ घोगालै खान्ना छौ, किताबलै पढ्दा छौ धेक्या।
अँ दादा।
किताब त उसरी अगाडि राख्यो मात्रै हुनु हो, ध्यानभर त जम्मै मोबाइलमा हुनु हो धेक्या।
नाइ दादा, इजाले फोन लगाइदियो, मुइ किताब पढ्ने भन्नु तुइ बोल भन्छ।
कठै कठ भण्यापैथर इजा त भौत सिपालु र्यान फोन लौना धेक्या।
अँ दादा, आइतिर बठे लौना अनि बिच भन्नु हर लाग्छ फोन उठी तुइ बोल भने मुलाई दिछ।
ल बोलो, अब कार्यक्रममा आया कोसेलो दिए पै हाँ।
कोसेलो दादा नाम सर तत्तु नै दिनौ पुइ। पान लाग्यो पाटनका सेरा, हाउलो लाग्यो तली, ओ दादा दिपक दादा तमरी मिठी बोली। दुई चडा रुखमा छन् हरिया रङ्गका, ओ दादा दिपक दादा कहाँ हाल्या सँगका। जा त दुनियाँ होली, जा होली ता होली, तमलाई मुलाई मेरा दादा अब भेट कहाँ होली। काँक्रो टिपरे दादा बनाइ हाल्या रायतो, भप्पालै होइगयो दादा अब त बता माइत, भप्पालै होइगयो दादा अब त बता माइत, यति नि दादा त।
कठै कठ तल्ला खोला मल्ला खोला रुखका रुखै छन्, खोल संग्यौ मनका कुरा तमलाई क्या दुःख छन् धेक्या?
कठै कठ कसै नै बताउन दादा माइत त तमले।
अब माइत बताइहाल्लो एक बार, नबताइबर कहाँ जाउँलो धेक्या?
बताउन नाइ दादा, तम त सबैलाई त खोइ भन्छ यार।
अब एक दिन तमलाई मै मेरै माइत लैजाइबर जाउँलो, उहाँ माइत धेकाइबर आउँलो अब।
फोटो नै हालिदिया दादा फेसबुकमा धेकाल्लो रे।
ल ल, बहुत बहुत धन्यवाद छ पुष्पाजी। अब आउना दिनमा आस्या बाटो झन् बोल्या छुट्टिन पुइ ऐल।
ल पुइ दादा, छुट्टी र नमस्कार।
लौ नमस्कार। यै बेला पुष्पाजी आएर थ्या, कुरडीकानी जोड्यो, देउडा गीत सुणाइबर उन लगै निग्या। राधा ओझाजीका देउडा गीत छन्, बैतडी जिल्ला मेलौली नगरपालिका 7 ओझा गाउँका संगी हुन्। ऐलो साल धान भया कठै लाग्यो रोग, गाैण्याभेटका सबजनालाई दिया मैले ढोग। यै सालका नयाँ नेता निका गर्या काम, निका काम गरिबरे राख्या आफ्नो नाम। कैलो वन कैलो लेक कबै जानौ गोला, परदेशीलाई रोजगार दिनाइ झट्ट घर बोला। गरिबले जानु पड्या पराई देश खाडी, देशमा रोजगार दिन भाषण गद्द छाडी। दुखारी परदेश गया तन घर बोला, देशमा रोजगारी दिया पुइ तम माला पौला। जहाँ गयालै अब्जस पान्नौ यै राहुकी दशा, यै पालिका नयाँ नेता जन भ्या पुराना जसा। मुख्यानी पारी बन गइन मुख्य छैन गाउँमा, परदेशीलाई ल्यास नेताउ आब आफ्नै ठाउँमा, परदेशीलाई ल्यास नेताउ आब आफ्नै ठाउँमा। कठै कठ परदेशीलाई ल्यास नेताउ आब आफ्नै ठाउँमा। पक्का लगै अब देशमा धेक्या भौत रोजगारीको समस्या छ। स्थानीय सरकार भयो, प्रदेश सरकार भयो, संघीय सरकार भयो, सबै सबैलाई अब जनताले बहुत आग्रह बिन्ती धेक्या बहुत खुसामत गरी कुरडीकानी हो कि देशमा रोजगार नाइ थिन, रोजगार दिनु पड्यो। बहुत जना युवा अच्याल तम अब सबैजना फेसबुकसित आबद्ध छौ धेक्या। फेसबुकमा इसो हेर्यो भने दिनका परे हजारौं मान्छे धेक्या अन्तर्राष्ट्रिय विमानस्थलमा फोटा खिचेका मिल्लान्। क्याकि लौ पुइ नेपाल बैरै मुइ त जानौ अब कर्मभूमि खाडीतिर भनेका फोटा लग्दान धेक्या संग्यौ, तन देखिमिजा मन दुख हुन्छ। क्याकि देशमा बहुत सम्भावनाका कुरडीकानी छन्, तन सम्भावनाका कुरडीकानीलाई परिचालन गद्दु, सही तरिकाले कार्यान्वयन गद्दु नसक्काले धेक्या युवा जम्माइ विदेशतिर जान बाध्य होइर्यान। अब पढाइ लेखाइ गरिबर लगै त कि छ रे लास्ट विदेश जानु पड्यो भन्ने मान्छेका मनमा धेक्या त्यो भावना लै बसेको। त हिसाबले इसो अवस्था आइगयो कि अब यहाँ युवा खोज्जाकी लेखा बहुत समस्या। अच्याल तम यो गाउँघरतिरका काजबारनमा धेक्या मेलानमा भनौँ, कसैकी जन्ती बर्यातनमा भनौँ, तसा केही शुभ कार्यमा है तसामा हेद्यौ भने युवा कम मिल्लान धेक्या गाउँघरतिर। बुढापाका नना गेदामेदा तस्याइ चेलीबेटी मान्स, आइमाई मान्स मात्रै गाउँघरतिर देखिनान्। क्याकि अब आफ्नो जीवन चलाउनाकी लेखा, घर परिवार पाल्लाकी लेखा त यहाँ रोजगारको सम्भावना नभइहाल त जानु पड्यो परदेश, विदेश जानु पड्यो। त हिसाबले गाउँघरतिर अच्याल कम कम छन् धेक्या युवाहरू। अब यही अवस्था सिर्जना हुने हो भने त भोलिका दिनमा समस्या आउन सकन्छ। तबै हम अब हामीले बोल्याको यो आवाजलाई, हामीले बोल्याको यो डाँकोलाई कोही सम्बन्धित पक्षको मान्छे धेक्या लौ पुइ यहाँ रोजगार दिनु पर्छ भन्ने भावनाको मान्छे, मनसायको मान्छे सुन्ना छ भने एक बार आग्रह गर्दा कि देशमा रोजगारीको सिर्जना पैदा गर धेक्या, के हुन्छ कसो हुन्छ, अब के काम गरिबरे यहाँको यहीँ रोजगारी दिन सकिन्छ, यिन कुरा अब तमनले सबैले जो सरकारमा छन् भनौँ, सम्बन्धित पक्षमा छन्, उनले सोचिदियो भने पक्का लगै देश समृद्ध होलो, पुइ सुखी नेपालीको धेक्या एक नारा थियो कहाँबाट त्यो पुरा होलो भन्नु संग्यौ रे। यही बेला कोही संगी आइरहन पुइ। हाँ, नमस्कार हजुर।
दालु दलै दलानी उनी सु दालु दलै दलानी उनी दलानी उनी सु जौगेडो छिरया सु जौगेडो छिरया छिरया सु होरो हल्लै भावानीको सु होरो हल्लै भावानीको भावानीको सु मैले के बिरया सु मैले के बिरया भुइँसला ददाइकी आसी सु भुइँसला ददाइकी आसी आसी सुधारैमा टुट्याइकी सुधारैमा टुट्याइकी टुट्याइकी सु मुयै रह्यौ मेरी इजु सु मयै रह्यौ मेरी इजु इजु करमु फुटाइकी सु करमु फुटाइकी लेक भुइँसा धन बिराइका सु लेक भुइँसा धन बिराइका राइका सु पाताल हरिका सु पाताल हरिका इसाई दिनु रन्यान कि सु इसाई दिनु रन्यान कि अनकी सु जनमु भरिका सु जनमु भरिका। दाइ नमस्कार।
नमस्कार हजुर। इसाई दुःख रन्या हुन् कि जन्मभरिका दिग्या?
हजुर दाइ, तसै छ।
कसा दुःख छन् ब तसा जन्मैभरिसम्म रन्ना भण्या जा? कहाँबठे को बोल्ल रे अब संग्यौ?
पञ्चेश्वर 4 शैलजाबठे कविता भट्ट।
कठै कठ कविता भट्ट दिग्या?
हजुर दाइ।
निका छौ कविताजी?
हजुर दाइ, हम निकै छु, तम निका छौ ब?
हम लगै निकाइ छौँ, तमरो माया छ, ममता छ। यै बेला क्याद्दा छौ ब कविताजी?
केही नाइ दाइ, रेडियो सुनबर बस्या भन्नु पर्यो।
रेडियो सुनबर बैरैछा, को को बैरैछा अब?
सबै सुन्न दाइ, सबै बस्या।
घरका सबै सुन्न र्यान क्या?
हजुर दाइ।
कति निको लागन्छ कार्यक्रम गाैण्याभेट, कति सुन्नान ब तमरतिर?
कति सुन्न दाइ, न्यारो लागन्छ भन्ने भन्छ।
न्यारो लागन्छ धेक्या?
हजुर दाइ।
गोरा तमरतिर सकिया हो कि अब सकिने हो कि के छ अब गोरा अवस्था?
सकिया हो दाइ, बेलुकी सकिया हो।
भणापछि बेली गोरा सकिया हो धेक्या?
हजुर दाइ।
अब मेलौलीकी गोरा आया पुयो ब?
आउला दाइ, समय मिल्यो भने आउला।
अब वर्ष दिनमा एक बारी आउने काजबार भएर तैमा समय कि छ खोज्जो आउनु भयो ब?
ल ल दाइ, आइग्या।
पक्का लगै। अब कोसेलो तमले सुरुवातमा दिइरहेछ, तमलाई बहुत बहुत धन्यवाद छ। छुट्टिनौ पुइ हाँ कविताजी।
लौ पुइ दाइ, नमस्कार।
लौ पुइ नमस्कार। यै बेला कविताजी आइरथ्यो धेक्या, कुरडीकानी जोड्यो, देउडा गीत सुरुवातमा सुणाइबर उन लगै निग्या संग्यौ। तम लगै आस यो बसाइ मिन्जाको बेला हो, कुरडीकानी जोड्डाउ 9868795255 का बाटा होइबर कार्यक्रममा स्यामु सबै सबैलाई आग्रह गर्दौ संग्यौ। अच्याल धेक्या विशेष गरिबर हमरा गाउँघरतिर भनौँ, समाजतिर भनौँ, जना महाराई सुदूरपश्चिमका प्रत्येक गाउँघरतिर चलन लै अच्याल बहुत फरक फरक आइग्या संग्यौ धेक्या। जसरी गोरा मनुन्या शीर्षकमा कुरडीकानी गद्द्यौ भण्या पल्लीकी गोरा र च्यालकी गोरामा बहुत फरक होइगयो धेक्या। अब तमलाई थाहा होला, तम अब इसो लै गर्या कि बुढा मान्सलाई सोध्या भन्दो कि भन्ने र्यान रे तम अच्याल कि गरन्छौ, तसरी लै स्पष्ट भइसकन्छ। हरेक कुरामा परिवर्तन हुनु जरुरी छ धेक्या। हुनाइ त अब परिवर्तनका सिलसिलामा हमरी भाषा संस्कृति, हाम्रो रीतिरिवाजको धेक्या अर्थै नलाग्या, उइको केही मतलबै नहुन्या, ऊ कति नसमेटिने हिसाबले परिमार्जन हुनु वास्तवमा लै ठिक नाइ होलो। हुनाइ त बहुत रूढिवादी छन् हमरा यही गाउँघरतिर, बहुत अन्धविश्वास छन्, कुसंस्कार छन्, तनलाई हामीले बिस्तार बिस्तारै फाल्लो फाल्लो जानु पड्यो। निका कुरालाई पुराना हुन् कि नयाँ हुन् धेक्या, तनलाई आत्मसात गद्दु पड्यो। अब जस्या अच्याल कुरडीकानी गद्द्यौ भण्या ब्या गरिबर जब पराई घरमा चेलीबेटी गइसके, पराई घरमा जाइबर उहाँकी बुहारी बनिसके पैतर अच्याल त मम्मी बुवा भन्नान धेक्या। सासु ससुरा नेपालीमा हुन्छ, ज्यू बडोज्यू हमरी भाषामा हुन्छ त, तो भन्नु छाडिबर के भन्ने भ्या कि मम्मी बुवा। अब आफ्नै घर लै इजा थाइ मे भन्ने भ्या, म्या मु मुमी के हो के हो संग्यौ धेक्या, इसो कुरडीकानी जोड्डान अच्याल। तै हिसाबले इजा भन्ने मिन्जा कति स्वाइलो लागन्छ धेक्या। तै हिसाबले इजा भन्नु पनि आजि स्वाइलो लग्गे नान कि अब सम्बोधन भया झोलो, सम्मान दिया झोलो नाइ हुनो कि ब? तम एकबार विचार गर भन्दु ऐल बोल्ला कोइ ओ इजा भन्ना कन्नीको लागन्छ, ओ मी मु मु गद्दु खाली नाइ भ्यो त। पक्का लगै धेक्या संग्यौ। यो त कसो कि अब बकरा बोल्लान कन्जा धेक्या, मी मी म्या मु गरिबरे मुसा बोल्लान तसो बोल्या जो भ्यो, तै हिसाबले इजा भन्नु भ्यो। अब उसरी अब सासु ससुरा थाइ कि भन्नान कि मम्मी बुवा भन्नान धेक्या, पापा भन्नान, तसो नाइ कि सासु ससुरा भन्या लगै तति फरक नाइ पड्डो। अब हमरी संस्कृतिको कुरडीकानी जोड्ड्यौ भण्या त ज्यू भन्नु भ्यो, बडोज्यू भन्नु भ्यो, ओ बडोज्यू खनाइ खनाइ आस भन्ने ठार, ओ बा खनाइ खनाइ हुना, ओ पापा बाबा, इसी कुरडीकानी हुन्छ धेक्या अच्यालका यही समयमा। अब जो भण्णा धेक्या संग जो भणन जानिस उन त ऐल कि भण्ण अर्या हुना हो कि हमरी कुरडी कानी ज्याइ गद्दे र्यान भणबर भण्ण अर्या हुना हो। थोक्कै पैतर चेलबटान लै कुरडीकानी गर्लौ हाँ मैरे। यही बेला कोइ संगी आइर्यान पुइ। नमस्कार हजुर।
हजुर, नमस्कार हजुर।
नमस्कार हजुर, को बोल्या, काँबठे?
भाग्येश्वरी गाउँपालिका वार्ड नम्बर 1 गोपाल हजुर, म केशव ठकुराठी।
केशव ठकुराठी धेक्या।
हजुर, हजुर।
निका छौ केशवजी?
हजुर, तम छ आराममै?
हम ठिकठाकै छौँ, तमरो माया छ, ममता छ धेक्या।
हजुर, हजुर।
कामकाज क्या रन्छौ ब?
घरै मुणि भुँडा अब साइमै मान्छे धेक्या।
घरै मुनिको कामकाज, नाति नतिना भया होला हो कसो धेक्या तम त?
है, है, नाति नतिना भुताउनु अब दुई तीन नाति नतिना छन् ब।
कठै कठै धेक्या, कन्जाइ कोइ नाति रुन्या, कन्जाइ कोइ नाति, कन्जाइ कसै काखी लायो, कन्जाइ कसै कानमा लायो हो ब?
होइन त, खुवाउनु पर्यो त, गोमूत पुछ्नु पर्यो धेक्या, काना लाउनु पर्यो।
उसेरले भन्नान धेक्या, साउ है ब्याज प्यारो भन्नान, साँच्ची हो ब?
है, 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 है।
पक्का लगै। कार्यक्रममा आया, बहुत खुसी लाग्यो र कोसेलाको पन्दुरो दिइहाल पुइ।
के गोरा धुमारी भनौँ कि ठड्केलो क्या भनिदिउँ हो? आज गोरा चलिरहेछ।
गोरा चलिरहेछ र गोराको केही सुनाइदियो पुइ, हाँ।
धुमारी भनिदिउँ पुइ एक हो।
लौ सुरु गर पुइ।
र बाह्र रे दिसी सेली रे बटी जिरो गोड नजाउँ, बहिना जिरो गोड नजाउँ, गोड रे नेला सेली रे बटी लिखित छौँ, बहिना लिखित छौँ। बाबा धेकना झुरी मरना छुबु कै बसी जाउँ, बहिना जोडो कै उठी जाउँ। गोल रे नेला सेली रे बटी लिखित छौँ, बहिना लिखित छौँ। गिया धेकने झुरी मरने छोबो कै बसी जाउँ, बहिना जोडो कै उठी जाउँ। गोल रे नेला सेली रे बटी लिखित छौँ, बहिना लिखित छौँ।
ए 12 रे 20 चली रे बसी जिरो गोल नजाउँ भैना जिरो गोल नजाउँ। दादा रे कन्ना छुरी मरन्ना सुबो कै बसी जाउँ भैना जोडो कै उठी जाउँ। ए गोल रे नेला चली रे बसी इटली खित साउ भैना इटली खित साउ। जे तार रे बिसी चली रे बसी जिरो गोल नजाउँ भैना जिरो गोल नजाउँ। ए भाउजू रे कन्ने जोरे मराने छोबो कै बसी जाउँ ओ भैना जोडो कै उठी जाउँ। हजुर यति भयो, आज पल्लो दिन आउँ।
बहुत बहुत धन्यवाद छ संग्यौ, तम दिनादिन अस्या हाँ।
अरे लाग्दो नाइ बेलपुरबाट लगभग धो धो लाग्छ साला के अरे भागेश्वरको सुनाइदिएको थियो, डाकेश्वर भागेश्वर दुवै साको भाइ खबर कि सबै होइन, म त थोथो गिदार हुँ होरी गोराको क्या हजुर।
पक्का लगै त धेक्या तले सीमाका वहाँ मेला लागन्छ भन्नान तै मेला आउँछौ भनाइ तम।
तै मेलाको त नाइ आउनु हजुर, यहाँ रूपा चौका पुरै भागेश्वरको डाकेश्वरको रोज म खेल जान्न हो, होरीका त पुरा गीत जान्नु सौसेरी।
अब एक बार धेक्या होरी खेल्लाकी लेखा तमरा गाउँ आउनु पडलो पुयो ब।
होरी अस्या गिदार गीत म भन्नु त म जति भन्ला 10 घन्टासम्म खेल्ने हौँ म होरी 10 घन्टा।
कठै कठ पक्का लगै अब समय मिल्यो भने एक बार तमरा गाउँकी होरी हेर्ला होरी खेल्ला र अहिले छुट्टी नपुई हाँ।
हजुर हजुर हजुर, ल धन्यवाद हजुर, नमस्कार।
लौ नमस्कार। यी बेला रे थ्या भागेश्वर बठे कुरोडीकानी जोड्यो रे देख्या धमारी सुनाइबर ग्या संग्यौ पक्का लगै। अब अच्यालका मान्सनलाई देख्या धमारी भण्यो के हो, ठाडो खेल भण्या के हो, धुस्को भण्या के हो, यिन सोधौँ भण्याले कसो कसो यिन कै देशा र्‍याप गीत हुनु भन्ने संग्यौ देख्या हुन् त, क्याकि थाहा नाइ भयो तै हिसाबले हामीले यिन कुरा विशेष ख्याल गर्दु पड्यो। अब गोरा जनाउ भणबर गया, पारे उहाँकी गोरा जनाउ, पारे उही गाउँकी गोरा जनाउ भन्ने भ्या, उहाँ गोरा जाइबर दोकान नै घुम्यो, दूर दूर जाइबर देख्या खानपिनीका धन लगाएर गोरा मतलब नाइ, गोराका उहाँ के क्या गर्यो, गोराका उहाँ बिरुडा भिजुनान, बिरुडाले मुन्डो पुज्जान, पुज्जान कि नाइ पुज्जा भन्नेलाई बहुतनलाई थाहा नभया अवस्था छ संग्यौ धेक्या। तपाईँ गोरा जाइबर गोरा क्या हो हुने, के हो, कसो के क्या गर्दैन भन्ने त जान्नु पड्यो। अब यिन कुराको ज्ञान लिनु आवश्यक हो र हमरी संस्कृतिले हो यो रे। अब देउडा गीत वाचन गर्दौँ। गोरख दमाईजीका देउडा गीत छन्, मेलौली नगरपालिका 6 गाजरीका सँगै। मेलौली भगवती माता लीला अपरम्पार, भल्ल्याका दशरथ भाइलाई मेरो नमस्कार। भेटघाट गरिहल्ला आब मेरा दशरथ बैना, औँसीकी गंगनान आउँलो असौजका मैना। गाैण्याभेटका परसाद भौतै भ्या आफ्ना, इजा बाबा बित्याहन हम छै भाइ बिना। तमरा गीत सुणिबरे दुखी हुन्छ मन, 43 सालमा मेरा बुवा बित्याहन। तैबेला मुइ थिया बुद्धि 11 सालको, यो परानी हावा जसी भर छैन कालको। 2031 साल 14 गते जेठ, 48 वर्ष होइ गया वर्ष जनाकी छ। सुणाइदिए गौण्या चिठी दशरथजीलाई, तीन छोरी दुई छोरा काम गद्दौ सिलाइ। सजुसुक आनन्दै छ दुध दिन्या गाई छ, बसेडीका खलीमाई बुढी को हो माइत। तमरा भल्ल्याका सैना कसा छन घोगा, इजा बाबा छन्जासम्म जन रया भोका। यतिको खेतकी रोपाइँ के हुन्छे भात खयै, तमसित भेट गर्लो भया बरे अयै, तमसित भेट गर्लो भया बरे अयै। बहुत बहुत धन्यवाद छ गोरख दमाईजीलाई, भौत निका देउडा गीत लेखी पठाइरहेको थियो, विशेष गरिबर दशरथजीकी लेखा उनले कोसेलो पठाइरहेको थियो। बहुत बहुत धन्यवाद छ। तम यै बेला गाैण्याभेटलाई सुन्ना छौ रेडियो मेलौली 101.2 मेगाहर्जका विद्युतीय तरंगबठे। मेलौली सुनचाँदी गहना पसल तस्याइ मिनु सपिङ सेन्टरले प्रायोजन गरेका कार्यक्रम हो, सबै सबैलाई थाहा छ। अब तमरा माझमा निको गीत राख्दा उहाँ थोडा बेरमा आउने हौँ, रेडियो छाडबर काहीँ जन गया।
हजुर हजुर, झमक्क झमक्क साँझ बढी गई झमक्क ओ रूपा तम्रै मायाले धेक्या संग्यौ। पक्का लगे अब साँझ नआएर रातै पड्गै संग्यौ। अब त रात लगे धेक्या अब तुराड तुराडी पड्या दिन आउन र्यान जे होस् बसाइमिन्जाको बेला छ, खाना पकुना छौ धेक्या संग्यौ। कोही कोही अहिले छाँच तताउन अर्या हुनाउ, छाँच अडल अर्या हुनाउ, कोही ढुल्लो मुछा छौ, कोही पकुना छौ, कोही पत्था छौ संग्यौ धेक्या, कोही दाल पकुना छौ, कोही केही कोही केही। जे होस् बसाइमिन्जाको बेला छ, बडा आनन्द आइरह्यो धेक्या गाैण्याभेट सुणबर। कुरडीकानी जोड्डा 9868795255 का बाटा होबर कार्यक्रममा आस्या भन्नौ सबै सबैलाई रे। यही बेला कोही सँगै आइरहन, मुइ उनलाई स्वागत गरिहाल्लौ पुई। नमस्कार हजुर। नमस्कार हजुर। नमस्कार संग्यौ। नमस्कार संग्यौ भन्न थियो उन त उहाँ अर्का अर्कै काममा थ्या कसो धेक्या। कार्यक्रममा आइसक्या भएर कुरडीकानी जोडिदिया, धो धो लाग्यो फोन नबोल्याल त खाली नाइ भयो कि ब संग्यौ। हो पक्का लगै फोन लागिसक्या भएर कार्यक्रममा बोल्ज्या भन्नौ रे। यही बेला चाहिँ कोही आइरहन पुई। हाँ नमस्कार हजुर।
नमस्कार दादा।
नमस्कार हजुर, कहाँबाट बोल्या अब देऊ?
मै शिवनाथ 2 पोखराबाट कमल नेपाली बोल्ला दादा।
कमल नेपाली पोखराबाट धेक्या।
हजुर दादा।
निका छौ कमलजी?
हजुर हजुर सर निका।
हम लगै ठिकठाकै छौँ रे। सरम मण्या झनी लाज मण्या झनी बोल्ला छौ रे, क्याइ हो बैसो?
नाइ दादा, शरम लाज नाइ हरे।
पक्का लगै रातभरि फोनमा त बोलन छ भणो कहाँ अब कसित बरे, हमसित बोल्ला क्याइ अब सरम मन्या?
कहिले भन्यो दादा तम खाए।
उही दिन इजा बोला भेट्त तले उहाँ धेक्या वो घोगा तोड्नु नथ्यो र उन्जा भन्न थियो मुइ त।
हजुर दादा भन्न थिया।
तसो भएले साँच्ची हो ब? आएर त्यो सँगै कुरडीकानी जोड्दा थियो उन्जा उनीहरू फोन काटेको धेक्या सँग तम आज लगे आस्या 9868795255 का बाटा होइबर कार्यक्रममा स्या सबै सबैलाई निम्तो भयो सँगै गाैण्याभेटको यो बसाइमिन्जाको बेला छ धेक्या। जे होस् कुरडीकानी जोड्ला 9868795255 का बाटा होइबर कार्यक्रममा आस्या भन्न मुई सबै सबैलाई रे। यही बेला मै देउडा गीतलाई वाचन गर्दा उहाँ देउडा गीत बहुतै बहुजनाका देउडा गीत छन्, सबै सबैका देउडा गीतलाई वाचन गर्नु पर्ने हुन्छ।
करण सिंह बिहारीजीका देउडा गीत छन्। मेलौली नगरपालिका 1 सेला सिराडाका सँगै हुन् धेक्या हुन। उनले भौत निका देउडा गीत लेखिरहेछ। उनरा देउडा गीत लै मुइ कार्यक्रममा वाचन गर्दौ। भितर तेलको सिसी बाहिर डराम छ, गाैण्याभेट चलाउनेलाई मेरो सलाम छ। तिताबैका भीम छन् मेलौली मेयर, पार्टीसाटी जन हेर्या गरिहाल्या केयर। एक नम्बरका सदस्य भ्या राजेन्द्र डब्बल, कै जनतालाई कि चाइन्या हो गरिहाल्या अक्कल। नातागोता जन हेर्या पीडितलाई हेर्या, कुर्चीमा जन बसिरया गाउँ घर फेर्या। योजना छनौट गद्दाइ गाउँघरमा हिट्या, जनताको भावना बुझी निमुखालाई भेट्या। भुपुको सल्लाह लिया जैले रोस्यो लायो, बोलन्याको कुनको बिक नबोल्न्याले कि पायो। पल्लामाइलै भात पाकन्छ एकै बरे लेखा, युवाकी राजनीति कसी धै पावर धेका। कोइ भुपु भ्या कोइ वर्तमान तमसितका चेला, सोची सम्झी काम गर्या नि त खला केला। देश अंश राज अंश सबैलाई नाइ पड्ड, जलमल मिल्याका रुख फूल लै नाइ झड्ड, जलमल मिल्याका रुख फूल लै नाइ झड्ड। करण सिंह बिहारीजीलाई बहुत बहुत धन्यवाद छ। भौत निका देउडा गीत लेखिरहेको थियो। पक्का लगै जनताकी लेखा एकजना जनप्रतिनिधि, एकजना राजनीतिक कर्मीले कसो काम गर्नु पर्छ, कस्याइतिर बढ्नु पर्छ भन्ने हिसाबका गीत लेखिरहेको थियो। बहुत बहुत धन्यवाद छ। यी बेला कोही सँगै छन् पुइ। नमस्कार हजुर।
नमस्कार हजुर।
नमस्कार हजुर, को बोल्या, कहाँबठे?
मुइ पञ्चेश्वरबठे बोल्ला रे, गोमती भण्डारी।
गोमती भण्डारी पञ्चेश्वरबठे धेक्या।
हजुर, हजुर।
गोमतीजी, एक बरे आउँछा तम, 4 महिना हरन्छ अरे, क्याइ गरन्छ अब इसो?
तम त बाढ हाल्ला कुन रोटी हम कस्या आउने भए एमठे फोन नाइ लाग्दो रे।
कठै कठ बाढ नाइ हो रे हालेको, अब तम धेक्या कबै कबै आउने भ्या, भिड भौत लाग्ने भ्या धेक्या मान्सनको। तसो हो रे, अहिले क्या दाछौ खानपिन?
बदला हालेर अहिले धो धो लाग्छ।
कठै कठ मान्सले प्रयास गर्नु पड्डे रहेछ, प्रयास गरिहाल त सफल भइने रहेछ, एक भन्ने कुरा लै धेक्या प्रमाणित भयो अब।
हजुर, हजुर।
अहिले क्या दा छा पै तम, खानपिनी खाया हो ब?
खानपिन नाइ खाइ दादा, घरै छु, खाना बनाउन नाइ लेखे।
खाना आफै बनाउन छ अब?
हजुर, हजुर।
पक्का लगै। कार्यक्रममा आया बहुत दिन पैथर कोसेलो दियो पै?
यी पुइ मेरो सास दना। फुल बोल्या। होला सरपैया परतन गौडाइ पिठमा मेरो, होला मेरो नमस्कार। होला बाटाइया ताली मुलिका फड, होला फड कना पात। होला कठै लाडी सनदर बाबु आइगई, ओ आइगई माइतै जात। छना पातल वचाइ आइछ अर्तो, होला अर्तोले मुइ छ। यो बाबु चन डर बाबु सँगै होला मेरा लै कामै छ। हजुर।
गोमतीजी।
हजुर।
आजि सुणौ, आजि सुणौ लागिरहेथ्यो धेक्या।
हजुर, हजुर।
अब आउना दिनमा आजि स्या, आजि सुणाला गीत पुइ, आजकी लेखा छुट्टिनौ पुइ, हाँ।
लौ पुइ दादा, नमस्कार।
लौ पुइ नमस्कार। गोमती ओडजीका देउडा गीत छन् शिवनाथ गाउँपालिका 5 कफाडीका संगी। काठमाडौँ मारसी धान चरीलाई भोग भयो, शिरको रुमाल पाउमा राखी दादालाई ढोग भयो। ताउली धोया घस घस भतेली रगड, कसरी रना हौ बाबा पानीकी बगड। साउगडा बसन्या भोट्या पानी काँ खानो है, जिउना छना यति माया मर्या काँ जानो है। यिन भैँसा कैका हन पारी वन छलका, हाल भवनी होरा हाल कर्म अनुसारका। फुल फुल ओइलान लाग्यो हजारीका बाग, जन्म्या देश सम्झ्या बेला हृदयकी आग। काफल पाक्या राता राता आम पक्या अतासी, जन्म्या देश सम्झ्या बेला मन हुन्छ उदासी भणबर देउडा गीत लेखिराइछ गोमती ओडजीले। बहुत बहुत धन्यवाद छ। संगीता अवस्थीजीका देउडा गीत छन् मेलौली 7 ओजी गाउँका संगी। बाटामा काफलकी डाली बार हाली बरया, कामै काममा व्यस्त रया थोडा दिन हरया। आज लगै आयौँ दादा गाैण्याभेटका माझ, दिनादिन 8 बज्या गाैण्याभेटका साँझ। बाटामा काफलकी डाली भुरभुरानी दानी, आज भोल झिक्कै लाग्यो गौण्या सुन्ने बानी। रामरजा सिकार गया पलेटभरि मासु, गाैण्याभेट नसुण्या दिन आँखाभरि आँसु। उज्यालो झलक्क भयो अन्यारी रातमा, गाैण्याभेट आउन्या कठै श्रोताका साथमा, गाैण्याभेट आउन्या कठै श्रोताका साथमा। संगीता अवस्थीजीलाई बहुत बहुत धन्यवाद छ भौतै निका देउडा गीतकी लेखा। तस्याइ नारायण अवस्थीजीका देउडा गीत छन् मेलौली 7 ओजीगाउँका संगी उनलाई। रातका 8 बज्या रात रेडियो सुनिरनौ, गाैण्याभेट सुण्यापछा खाना खाइसिनौ। बम्बई भया काजती होइरया अम्मर, जाँतकीलाई घरै आइजा ओ कठै डम्मर। यैपाली जाँतकीलाई सबै घर आइजा, गाैण्याभेटमा आइबरे झलनालै लाइजा। गाैण्याभेट सुन्नो मुइ त 8 बज्या रात, जीवन डम्मर घर आस सँगै जाउँला जाँत, जीवन डम्मर घर आस सँगै जाउँला जाँत। बहुत बहुत धन्यवाद छ। भौतै निका देउडा गीत लेखिरहेको थियो नारायण अवस्थीजीले। पक्का लगै संग्यौ आज कार्यक्रममा पत्रै पत्रका गीत वाचन गर्लो भन्थ्यौ मात्रै धेक्या संग्यौ, वाचन सबै गीत वाचन गर्द नाइ सकिन। या अब थोक्काइ गीत धेक्या छानिबर ल्याइरहेथ्यौँ, तनमा अहिले अद्दा बाँकी रहेका संग्यौ। अब क्या देउ इसोइ छ धेक्या, समय कम हुन्छ, सबै सबै कुरालाई हेद्दु पड्डे हुन्छ, तै हिसाबले अब छुट्टिनौ। मेलौली सुनचाँदी गहना पसल मिनु सपिङ सेन्टरलाई बहुत बहुत धन्यवाद छ यो साथ सहयोग माया ममता र एक हौसलाकी लेखा। तस्याइ फोन गर्दै सबैलाई धन्यवाद छ, गीत पठाउने सबैलाई धन्यवाद छ। आज फोन लग्यासँगै गीत वाचन नभयासँगै अब आउना दिनमा धेक्या तमलाई हामी स्थान दिउँला भन्नु। तस्याइ संग्यौ कार्यक्रमलाई कहाँबठे सुन्या, कै माध्यमबठे सुन्या, तम सबैलाई एकमुष्ट धन्यवाद छ। तस्याइ सल्लाह सुझावलै दिनाइरया भन्नु धेक्या मुइ तमलाई रे। तस्याइ यही बेलासम्म पल्ला खण्डबठे साथ सहयोग गर्यो पार्वतीजीलाई, तस्याइ नरेशजीलाई बहुत बहुत धन्यवाद दिबर निको देउडा गीत तमरा माझमा छाडबर मुइ दिपक राज दिर्घायुलै छुट्टिनौ। नमस्कार।
नै त मेरा आफन्त छन्, नै त मेरा मौ छन्, कसैले बाणो हाल्यो भने केही रौजन। सुख भन्नु दूरै भया दुःख मेरा सौ छन्, मेरै जसो काठैदैन कसैकीलाई हौजन। हे मेरै जसो काठैदैन कसैकीलाई हौजन। मोटा चाउलको, मोटा चाउलको, मोटा चाउलको, माला खेती हाट लाग्याको मोटा चाउलको। मुइ जसो अभागी